नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी जिका भाइरसका बारेमा कुराकानी गर्नेछौँ। इबोलापछि मानिसहरूमा जिका भाइरसप्रति एकदमै डरलाग्दो आतंक भएको पाइएको छ। जिका भाइरस भनेको के हो, यो कसरी सर्छ, यो केबाट लाग्छ भन्ने यो जिज्ञासाहरू पनि जनमानसमा धेरै पाइएको छ। जिका भाइरस विशेष गरी लामखुट्टेबाट सर्ने रोग हो र एउटा सानो टाउको भएको बच्चा जन्मिएकोले बाहिर यो जिका भाइरसका बारेमा एकदमै धेरै घटनाहरू पनि बाहिर आएको थियो र विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि पत्र काटेर यो जिका भाइरसका बारेमा सचेत हुनका लागि पनि आग्रह गरिसकेको छ। जिका भाइरस विशेष गरी वरिपरि घर वरिपरि सफा नगर्दाखेरि लामखुट्टेहरू त्यो फोहोर पानीहरूमा जमेर बस्दाखेरि लामखुट्टेले सार्ने रोग भएकोले यो विशेष गरी डेङ्गु रोगसँग पनि लगभग उस्तै मानिने गरिन्छ। यसका लागि कसरी बच्न सकिन्छ, जिका भाइरस लागेपछि के कस्ता लक्षणहरू देखा पर्छन्, यी सबै विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा जिका भाइरस सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
जिका भाइरस सन् 1947मा अफ्रिकाको जिका जङ्गलमा पत्ता लागेको थियो। मानिसमा यसको संक्रमण भने सन् 1955मा पहिलो पटक युगान्डामा देखिएको थियो। अहिले त्यो संक्रमण संसारभरिका विभिन्न 18 भन्दा धेरै देशहरूमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले जिका भाइरस विश्वभर जनस्वास्थ्यका निम्ति खतरा भएको घोषणा गरिसकेको छ। जिका भाइरस एडिज लामखुट्टेले सार्ने गर्दछ। एडिज लामखुट्टे दिनमा बढी सक्रिय हुने लामखुट्टे हो। त्यो त्यही जातको लामखुट्टे हो जसले गर्दा नेपालमा वर्षेनी गर्मीयाममा डेङ्गु र पित ज्वरो जस्ता रोग फैलाउने गर्दछ। भाइरस अहिले संसारकै लागि एबोला भाइरसभन्दा पनि खतरनाक हुन सक्ने स्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनले आकस्मिक बैठक नै बोलाएर जिका भाइरसको कारण विश्वव्यापी जनस्वास्थ्यमा आपतकालीन अवस्था घोषणा गरेको छ। उक्त निर्णय गर्नुको कारण जिका धेरै चाँडो फैलिने र मुख्यतः यसको संक्रमण आमाबाट जन्मिने बच्चाको टाउको सानो आकार र अर्धविकसित मस्तिष्कसहित जन्मिनु रहेको छ। यो टाउको सानो हुने मस्तिष्क सम्बन्धी रोगलाई माइक्रोसेफाली भनिन्छ। यो रोग लागेका बच्चाहरूको टाउको सानो हुनाले मस्तिष्क पूर्ण विकास हुन पाउँदैन। यो रोगले बच्चाहरूलाई मानसिक रूपले स्थायी अपाङ्ग गराउनका साथै अन्य मानसिक रोगहरू निम्त्याउने गर्दछ, जसको आजसम्म कुनै उपचार छैन। जिका विभिन्न माध्यमबाट सर्ने गर्दछ। मुख्यतया एडिज लामखुट्टेले संक्रमित व्यक्तिलाई टोकेर स्वास्थ्य व्यक्तिलाई टोक्दा यो रोग एकबाट अर्कोमा सर्ने गर्दछ। आमाबाट गर्भमा रहेको बच्चालाई यो रोग सर्दछ। संक्रमित व्यक्तिको रगतका साथै यौन सम्पर्कबाट पनि यो भाइरस सर्ने गर्दछ। जिका संक्रमणपछि 80% बिरामीहरूमा यसको कुनै लक्षण देखिँदैन। यसकारण लक्षणहरू प्राय 3 देखि 7 दिनसम्म देखिन्छ। मांसपेशी तथा जोड्नी दुख्ने, आँखा रातो हुने, शरीरमा राता राता दागहरू देखिने, मन्द ज्वरो आउने, टाउको दुख्ने जिका संक्रमणका मुख्य लक्षण हुन्। अहिलेसम्म यो जिका भाइरसबाट बाँच्न सकिने खोप तथा उपचारको लागि कुनै औषधि बनेको छैन। जिका संक्रमण बिरामीले पूर्ण रूपले सुतेर नै आराम गर्नुपर्दछ र प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। शरीरको दुखाइ कम गर्न औषधि पारासिटामोल र एसिटामिनोफिन खान सकिन्छ, तर अन्य एस्प्रिन, आइब्रोफिन खान मनाही गरिएको छ। जिका भाइरसबाट बाँच्ने मुख्य उपाय भनेको नै लामखुट्टेको टोकाइबाट बाँच्नु नै हो। लामखुट्टे बस्ने अनि प्रजनन गर्ने ठाउँ जमेर रहेको पानी, झाडी, फोहोर, खाली बोतल, पुरानो टायर इत्यादि स्थानहरू हुन्।
त्यसैले आफ्नो घर वरिपरि पानी जम्ने ठाउँ पुर्नु पर्दछ। पानीलाई ढाकेर राख्नु पर्दछ। घर वरिपरिको झाडी र फोहोर सफा गर्नु पर्दछ। पुराना टायर र खाली बोतल हटाउनु पर्दछ। घरमा झ्याल ढोका बन्द गर्ने, झुल टाँगेर सुत्ने गर्नु पर्दछ। नेपालमा पर्यटकहरूबाट जिका भाइरस भित्रिने सम्भावना उच्च रहेको हुँदा जिका चेक जाँच नीति बनाउनु पर्ने आवश्यक देखिन्छ। समस्या आउनुभन्दा पहिले नै रोकथामका उपाय अपनाउनु नै उत्तम हुनेछ। नेपाल जस्तो देश जाँदा पर्याप्त स्वास्थ्य सेवा तथा सुविधाको कमी, स्वास्थ्य सम्बन्धी जनचेतनाको कमी, गरिबी जस्ता कारणले गर्दा जिका झन बढी ठुलो र जोखिमपूर्ण स्वास्थ्य समस्या हुन सक्छ। यो जिका संक्रमणका लक्षणहरू सामान्य खालको हुने गर्दछ र 5 जनामा 1 जनामा मात्र संक्रमणका लक्षणहरू देखिने हुँदा हाम्रो जस्तो समाज जहाँ अस्पताल एकदम बिमार भएपछि मात्र जाने परिपाटीले गर्दा झन यो रोग थाहा नै नभइकन धेरै फैलिने सम्भावना छ। अब गर्मी सुरु हुन लागेको अवस्थामा गर्मीसँगै लामखुट्टे पनि बढ्ने हुँदा जिकाको जोखिम पनि बढ्नेछ। तसर्थ जिका नेपालमा देख्नुभन्दा पहिले नै जनचेतनामूलक कार्यक्रमहरू प्रभावशाली ढङ्गले जनस्तरमा पुर्याउनु आवश्यक छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई जिका भाइरस सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। जिका भाइरस भनेको कस्तो खालको भाइरस हो, यो केबाट सर्छ र यो रोग लागिसकेपछि के कस्ता लक्षणहरू देखा पर्छन्, यो कुराको जानकारी यहाँहरूले यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि थाहा पाइसक्नु भएको छ। जिका भाइरस एउटा लामखुट्टेबाट सर्ने रोग हो। यसबाट बच्नका लागि घर वरिपरि सफा राख्ने, खाल्टाखुल्टी पर्न नदिने, अझ विशेष गरी अहिले गर्मी महिना सुरु भएको छ, यो बेलामा यसको जोखिम अझ बढ्ने भएकाले यसबाट बच्नका लागि विशेष गरी सरसफाइमा नै ध्यान दिनुपर्ने हुन्छ। अझ जिका भाइरसका बारेमा अझ विस्तृत रूपमा बुझ्नका लागि हामीले सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी जिका भाइरसका बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग हस्पिटलका मेडिकल अधिकृत डाक्टर शेरबहादुर पुन उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब इबोलापछि जिका भाइरसले एकदमै आतङ्क मचाएको थियो। यहाँलाई मैले सुरुमै सोध्न चाहे, के हो यो जिका भाइरस भनेको, कस्तो खालको रोग हो यो?
जिका भाइरस लामखुट्टेबाट सार्ने एक प्रकारको भाइरस हो। यो सन् 2015 को अन्तसम्ममा त्यति परिचित नाम होइन। यद्यपि यसको चाहिँ सुरुमा पत्ता लागेको युगान्डाको जिक्का फरेस्ट भन्ने जङ्गलमा भएको हुनाले चाहिँ यसलाई जिका भाइरसको नाम दियो। तत्पश्चात यसको सन् 1952तिर पहिलोपटक मानिसमा देखिया थियो सङ्क्रमण।
हजुर
तर यो त्यस पश्चात सन् 2015सम्ममा यो ब्राजिलसम्म आइपुगुन्जेलसम्म यसले खासै यो विश्वको ध्यान आकृष्ट कहिले पनि गरेन। यसको कारण के थियो भन्दाखेरि यो रोग लागे तापनि मानिसहरूमा कडा खालको चाहिँ लक्षणहरू नदेखाउने र यो एकदम सामान्य त्यो भएको हुनाले चाहिँ यो यस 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 यो रोगप्रति चाहिँ न वैज्ञानिकहरूको त्यति ध्यान गयो, न चिकित्सकहरूको गयो, न नीति निर्माताहरूको।
हजुर
त्यो कारणले गर्दाखेरि त्यतिन्जेलसम्म वास्ता भएन। तर सन् 2015मा यो ब्राजिलमा पहिलोपटक यति धेरै एउटा टाउको सानो हुने एउटा रोग छ जसलाई माइक्रोकेफाली भन्छौँ, त्यो त्यस्ता खालका बच्चाहरू जन्मन थालेपछि यसको स्रोत के हो, यो कहाँबाट यस्तो भयो भनेर यसको जुन अनुसन्धान गर्ने क्रममा यो जिका भाइरस त्यो बेलामा हो भन्ने कुरा पुष्टि गरेको थियो।
हजुर
र तत्पश्चात विश्व स्वास्थ्य सङ्गठनले पनि यो एउटा अन्तर्राष्ट्रिय स्वास्थ्यको एउटा चाहिँ चासोको विषय हो भनेर विभिन्न आफ्नो सदस्य देशहरूलाई अलिकति सतर्कता अपनाउनको लागि चाहिँ भनेको थियो।
हजुर, भर्खर यहाँले भन्नुभयो यसको लागि एकदमै यो लक्षणहरू चाहिँ जुन कडा रूपमा नदेखिने भन्नुभयो, तर सामान्य रूपमा पनि यसको लक्षणहरू देखा पर्दा चाहिँ कस्ता खालका चाहिँ लक्षणहरू देखा परेका थिए?
अब हाम्रो र धेरैले चाहिँ एउटा सरसर्ती भन्नुपर्दाखेरि चाहिँ डेङ्गु जस्तो भन्ने चाहिँ एउटा भनाइ छ। किन भन्दाखेरि डेङ्गु सबैलाई थाहा छ, टाउको दुख्ने, ज्वरो आउने, जोर्नी दुख्ने, आँखा रातो हुने, बिबिरा आउने लगभग लगभग उस्तै हुन्छ। तर डेङ्गुको अलिकति यो प्रकृति चाहिँ अलिकति आन्तरिक बाहिरी रक्तस्राव गराउने, अलिक कडा, अलिक उच्च ज्वरोहरू बढी आउने हुन्छ भने त्यस्तै प्रकारको लक्षण त देखिन्छ, तर यो एकदम अति नै सामान्य देखिन्छ र धेरैभन्दा धेरै व्यक्तिमा त यो थाहा पनि पाउँदैन।
हजुर,
तर विडम्बना भनौँ, यही सङ्क्रमण चाहिँ केही गरी गर्भवती महिलामा भयो भने चाहिँ त्यसबाट जन्मने बच्चामा चाहिँ स्नायु प्रणालीमा प्रभाव पार्ने र त्यसले गर्दाखेरि चाहिँ यो बच्चाको वृद्धि विकासमा पनि असर पार्ने अहिले विभिन्न अनुसन्धानहरू अझै पनि आउने क्रममा छ, त्यो देखिने भन्ने भएको हुनाले चाहिँ अब यो लक्षण नभनौँ, तर यसको जुन नतिजा छ, सङ्क्रमण भइसकेपछि नतिजा, त्यसमा चाहिँ यस्तो खालको अवस्था देखिने चाहिँ गर्छ, जुन चाहिँ जसले गर्दाखेरि नै विश्वको ध्यान अहिले जुन सन् 2015मा चाहिँ ब्राजिलमा आकर्षित भएको थियो।
त्यसो आकर्षित भएको।
तर यही भन्दै गर्दा अलिक अचम्म के छ भने त्यो तत्पश्चात चाहिँ त्यस्तो धेरै चाहिँ देखाएको छैन। अब यसको चाहिँ विभिन्न अनुसन्धान जारी छ।
हजुर, जस्तो यो मानिसमा चाहिँ सर्छ चाहिँ कसरी?
यो मैले अघि पनि उल्लेख गरे अनुसार लामखुट्टे, सङ्क्रमित लामखुट्टेबाट सार्छ र सङ्क्रमित लामखुट्टे त्यस्तो लामखुट्टे जुन लामखुट्टेले डेङ्गु पनि सार्छ, त्यो भनेको नेपालमा डेङ्गु सार्ने लामखुट्टे प्रशस्त छ, त्यसको मतलब नेपाल पनि जोखिममा छ। अझ त्यसमा पनि भारतमा हालसालै विश्व स्वास्थ्य सङ्गठनले नै 3वटा जिका भाइरसको केसहरू देखियो भन्ने जुन उद्घोष गरिएको छ, त्यसबाट त झन् हामी अलिकति सतर्कता अपनाउनु पर्ने चाहिँ जरुरी अवश्य पनि देखिन्छ।
नेपालमा चाहिँ अब यसको जोखिम कतिको छ, यसको सम्भावनाहरू के छ?
अब सम्भावना चाहिँ खुल्लै छ। अब यो यसलाई खुल्ला ओपन सेक्रेट भनौँ या जे भनौँ, हाम्रो छिमेकी देश भारतमा केही गरी कुनै त्यस्तो सरुवा रोग देखिन्छ भने नेपाल जहिले पनि जोखिममा पर्छ। किन भन्दाखेरि चाहिँ 1800 किलोमिटरको खुल्ला सिमाना जुन छ त्यसमा ओहोरदोहोर गर्ने जुन मानिसहरू छ र मानिस मात्र ओहोरदोहोर गर्दैन, त्यहाँबाट चाहिँ लामखुट्टेहरू पनि ओहोरदोहोर हुन्छ, किनभने बस यो हवाईजहाजको एक्सेस छ। त्यसले गर्दाखेरि चाहिँ हामी जोखिममा छौँ र झन् भारतमा त्यो पनि अझ यो सन् 2017 को सुरुवातमै जनवरी फेब्रुअरीमा एक एकवटा चाहिँ जिकाको केस त्यो पनि अझ गर्भवती महिलामा देखियो भनेपछि त अब पक्कै पनि अब हामी चुप लाएर हात बाँधेर यो कहिले नेपालमा आउँछ र अनि त्यसपछि अगाडि बढौँला भनेर बस्नुपर्ने त्यस्तो अवस्था चाहिँ म देख्दिनँ।
हजुर हजुर, डाक्टर साहब, जस्तो अब हामीले हाम्रो छिमेकी मुलुकबाट जस्तो एउटा टुरिस्टहरू पनि यहाँ नेपाल भित्रिँदाखेरि हाम्रो एयरपोर्टमा त्यस्तो कुनै चेक जाँचहरू गरिँदैन होइन, यस्तो हेल्थको के कसो छ भनेर। तर नेपालको मान्छे बाहिर जाने बेलामा चाहिँ पुरै चेकअपहरू गरेर जानुपर्ने हुन्छ, प्लस उहाँ पनि गइसकेपछि पनि उहाँहरूले गर्नुहुन्छ। यसले गर्दा कतिको जोखिम छ?
जोखिम अब छ, तर यसमा विभिन्न च्यालेन्जेसहरू देख्छु। त्यो च्यालेन्ज कस्तो भन्दाखेरि चाहिँ यसको यो जुन जिकाको जुन लक्षणको मैले कुरा गरेँ नि, लगभग मानिसमा ज्वरो देखिँदैन। अब तपाईँ हामीले एयरपोर्टमा एक एकजना समातेर तँलाई यो त्यो हुन्छ भन्ने कुरा पनि भएन। बरु विभिन्न देशमा चाहिँ के चाहिँ गरेको थियो भन्दाखेरि ज्वरो आयो भने चाहिँ एक प्रकारको मेसिन हुन्छ, त्यो मेसिनले चाहिँ देखाउँछ कि यसको यो व्यक्ति को व्यक्ति चाहिँ एकदम हाई फिभर छ, अनि त्यो व्यक्तिलाई ल्याएर त्यसको बारेमा कुन कुन देश पुग्या हो, कहाँबाट आएको भन्ने कुरा सोधखोज गरिने गरिन्थ्यो। तर यहाँ चाहिँ अलिकति यो गाह्रो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि अब ज्वरै त्यस्तो खास देखिँदैन भनेपछि अनि हल्का जिउ चिलाउने र कहिलेकाहीँ आँखा रातो हुने, त्यो त मान्छेले पत्ता लगाउनु धेरै गाह्रो हुन्छ।
हजुर
त्यो भएको हुनाले चाहिँ अब त्यो त्यति व्यावहारिकमा म देख्दिनँ, मैले सरसर्ती आफ्नो तर्फबाट हेर्नुपर्दा। तर के चाहिँ गर्नुपर्छ, मैले जहिले पनि एउटा कुरा के भन्ने गरेको छु भन्दाखेरि जिका भाइरस यदि केही गरी हामीले छ छैन भने पत्ता लगाउने हो भने चाहिँ त्यो ज्वरो आउँदैमा मात्र टेस्ट गर्ने नभइकन जुन ठाउँमा चाहिँ डेङ्गु फैलिने लामखुट्टे प्रशस्त मात्रामा छ, अथवा अर्को भाषामा भनौँ जहाँ डेङ्गु चाहिँ एकदम धेरै फैलिन्छ, नेपालको रिस्क धेरै हाई भएको, मैले चाहिँ अनुसन्धानबाट के देखाएँ भन्दा एउटा चितवन एउटा झापा सबभन्दा बढी डेङ्गुको प्रकोप हुने ठाउँ। यदि त्यस्तो हो भने त्यो ठाउँमा डेङ्गु मात्र होइन जिकाको भाइरस पनि पत्ता लगाउने अथवा पत्ता लगाउने कोसिस गरौँ। अनि यो किन भने भन्दाखेरि पहिला त्यो पत्ता लागेन अनि बल्ल यो नेपालमा छ छैन भने थाहा हुन्छ, र थाहा भइसकेपछि बल्ल त्यसपछि चाहिँ पूर्व तयारी, बच्ने पूर्व तयारीहरू हामीले अवलम्बन गर्न सकिन्छ। तर यो हेल्थ डेस्कहरू त्यो राखेर चाहिँ त्यो अलिकति व्यावहारिक चाहिँ म देख्दिनँ। किन भन्दा दुइटै कारण, एउटा हाम्रो स्रोत साधन पनि कमी छ, अर्को सिस्टम नै अब यो मलाई यस्तो भयो हजुर भन्ने त कोही पनि आउँदैन।
अर्को अब यसको सिम्टम नै बाहिर
त्यसले गर्दाखेरि चाहिँ त्यति व्यावहारिक देख्दैन। तर एकपटक नेपालमा छ कि छैन भनेर चाहिँ मैले एउटा भन्ने गरेको सामुदायिकमा आधारित, त्यो भने कम्युनिटी बेस। किन भन्दाखेरि नेपालमा पनि ज्वरो आएर चाहिँ तुरुन्त मलाई त्यस्तो भयो भनेर आउँदैन र कोही मान्छेले पनि जिका टेस्ट गरेर पठाउँदैन। त्यो भएको हुनाले एउटा छुट्टै अनुसन्धान एउटा कमिटी गठन गरेर त्यो कमिटीले चाहिँ जहाँ बढी डेङ्गु फैलिन्छ अथवा लामखुट्टे जहाँ बढी छ त्यसको मतलब त्यो ठाउँमा चाहिँ कम्युनिटी बेसमा ज्वरो आएको होस् या नहोस् त्यसको चाहिँ रगत परीक्षण गरेर एउटा एक प्रकारको एन्टिबडी भन्छौँ, जिक्का विरुद्धको एन्टिबडी शरीरमा छ कि छैन त्यो समुदायमा भनेर पत्ता लगाउन सक्यो भने पहिलोपटक नेपालमा जिक्का छ या थियो भनेर एउटा अनुमान गर्न सकिन्छ।
हजुर।
तत्पश्चात जुन जोखिमका जुन ठाउँहरू छ त्यसलाई नै ध्यानमा राखेर हामीले विभिन्न अभियानहरू सञ्चालन गर्न सकिन्छ।
अब यस्तो यदि यो आतङ्क फैल्यो भने त पक्कै पनि धेरै मानिसहरूको मृत्यु हुन सक्छ। यो कुरालाई मध्यनजर गर्दै अब यो जिकाको लागि एउटा जोखिम निवारण गर्नका लागि यसको औषधि उपचार या भनौँ यस विरुद्धको खोपहरू के कस्तो पत्ता लागिसकेको छ अहिलेसम्म, के छ यो चाहिँ?
जिक्का भाइरसको विरुद्धमा खोप अहिले पनि विकासकै क्रममा छ। त्यो भनेको चाहिँ यो यसको चाहिँ लाइसेन्स प्राप्त होइन, यो अहिले यो भइरहेकै छ र विभिन्न देशहरू यसमा लागेको देख्छु मैले। र लागिहालेर देखि मतलब यो विकास भइसकेपछि पनि नेपालमा आउनलाई केही समय लाग्छ। त्यो भनेको मतलब चाहिँ हामी यो पूर्व तयारी नै सबभन्दा उपयुक्त हुनसक्छ मेरो विचारमा। र यसको लागि विशेष औषधि चाहिँदैन। मैले अघि भने जस्तै यो वयस्कहरूमा केही त्यस्तो होइन, यो हुन्छ जान्छ, एक हप्ता लगभग देखिन्छ, त्यसपछि ठिक हुन्छ। र एउटा कुरा के याद गरौँ भन्दाखेरि एकपटक जिका लागेपछि भविष्यमा लाग्दैन, एउटा कुरा त्यो ध्यान दियो। त्यो भएको हुनाले चाहिँ औषधि छैन तर खोप विकासको क्रममा छ र हामीसँग धेरै स्रोत साधन छैन र हामीसँग एउटै मात्र उपाय छ, त्यो प्रिभेन्टिभ मेजर अथवा पूर्व तयारी, बच्ने तयारीहरू जुन छ त्यो भनेको फेरि अरूसँग जोडेर पनि हेर्न सकिन्छ। जस्तै डेङ्गु फैलिने लामखुट्टेलाई हामी निर्मूल गरौँ नि त, त्यसबाट पनि त जिका समेत यो गर्छ भन्छ।
केही हदसम्म त कम गर्न सकियो।
चिकनगुनिया कुरा आयो, त्यो पनि त्यही लामखुट्टेले सार्छ भनेपछि त्यो हामीले अगाडि बढाउन सक्यो भने त अब विभिन्न अरू लामखुट्टेबाट सर्ने रोगहरू समेत हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ।
भनेपछि विशेष गरी सरसफाइमै ध्यान दिनु पर्यो।
सरसफाइ खास गरी चाहिँ लामखुट्टेको लागि उपयुक्त वातावरण हुनु भएन, त्यति हो। हामीले त्यो खालको विकसित गरिदिनु भएन
अब यो जिका भाइरस छ कि छैन भनेर परीक्षण गर्नका लागि नेपालमा पनि यसको चाहिँ त्यो प्रयोगशाला परीक्षण गर्ने प्रयोगशाला चाहिँ अब सुरु हुन्छ भन्ने कुराहरू पनि आएको थियो। यो चाहिँ कतिसम्म अघि बढ्यो, के छ यो चाहिँ? अब
छ। यो मैले आफै व्यक्तिगत रूपमा 6-7 जनालाई पठाएर पनि हेरेको हो, तर ती सबै टेस्टहरू चाहिँ अब तुरुन्त त्यो बेलामा यदि छ छैन भनेर हेर्ने हो र धेरै व्यक्तिहरू चाहिँ अलिक ढिलो आउनुभएको हुनाले हामीले त्यो पत्ता लगाउन अलिकति गाह्रो पर्ने मैले देख्छु। किन भन्दाखेरि भाइरस त केही दिनपछि त बिलाएर जान्छ, त्यसपछि हाम्रो शरीरले एन्टिबडी बनाउँछ र त्यो चाहिँ देखिने गर्छ। त्यो कारणले गर्दाखेरि हामीले छुटाउने सम्भावना बढी देख्छु। त्यसै कारण मैले अघि भने जस्तै समुदायमा आधारित जुन ठाउँमा चाहिँ डेङ्गु फैलाएको छ अथवा जुन ठाउँमा चाहिँ यो फैलाउने लामखुट्टे बढी छ त्यो ठाउँलाई चाहिँ आधार मानेर हामीले के गरी अध्ययन पहिला पहिला चाहिँ अध्ययनै गरौँ र छ भन्ने थाहा पाएपछि मात्र अनि त्यही अनुसार अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
जब यो सानो टाउको भएको बच्चामा चाहिँ यस्तो भाइरस देखियो भनेपछि एउटा मानिसहरू डराएको अवस्था पनि थियो होइन। यो सानो टाउको भएको बच्चा जन्मिँदैमा जिका भाइरस नै छ भनेर सोच्नु पर्दैन उसो।
होइन, त्यो पर्दैन। त्यो नर्मली एउटा भनौँ न दसौँ हजारमा यतिजना हुने भन्ने त नर्मली भइरहेको छ, तर अस्वाभाविक रूपमा चाहिँ धेरै बढ्नु भएन, त्यो हो मेरो भनाइ।
यो जसो यौन सम्पर्कबाट पनि यो रोग चाहिँ सरेको केही दुर्लभ तथ्यहरू पनि फेला परेको कुराहरू पनि आएका थिए, यो चाहिँ कतिसम्म सत्य?
यो छ, यसलाई चाहिँ वैज्ञानिक रूपमा पुष्टि पनि गरिसकेका छ। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ यो अमेरिकाको सिडिसीको एउटा गाइडलाइन्सले के भनिरहेछ भन्दाखेरि चाहिँ यदि जिक्का प्रभावित क्षेत्रबाट घुमेर आएको भने लगभग 6 महिनासम्म यो सुरक्षित यौन सम्पर्क गर्ने अथवा सकेसम्म नगर्ने भन्ने छ भने त्यो देखिसकेको अवस्थामा, नदेखेको अवस्थामा चाहिँ झन्डै 8 हप्तासम्म कुर्नु भन्ने छ। त्यो भएको हुनाले त्यो चाहिँ छ, रहन्छ।
यो जोखिम चाहिँ रहन्छ।
त्यस्तो भएको केस पनि आइसकेको छ।
अब यो जिका विरुद्ध चाहिँ सचेत हुनका लागि नेपाललाई विश्व स्वास्थ्य सङ्गठनले पनि एउटा सचेत रहनको लागि तयार हुनु भनेर पनि एउटा निर्देशन भनौँ न, यस्तो पनि कुराहरू पनि आएको थियो। अब यो चाहिँ कसरी हामीले अब यसका लागि त जनचेतना पनि फैलाउनु पर्यो मानिसहरूमा होइन। अब यसको लागि कस्ता कार्यक्रमहरू लिएर आए र चाहिँ यसलाई अझ अगाडि रूपमा सशक्त रूपमा लग्न सकिएला अब?
यसको लागि त अब लामखुट्टेकै प्रसारण हुन नदिनु नै हाम्रो लागि उपयुक्त वातावरण देख्छु मैले। यदि त्यो बाहेक त अरू मैले देख्दिनँ।
हजुर
सँगसँगै चाहिँ यो डेङ्गु फैलाउने लामखुट्टे भएको हुनाले अवश्य पनि डेङ्गुको लागि हामीले केही वर्षदेखि प्रयास पनि गरिरह होला। यदि त्यो प्रयासलाई अरू अलिकति एफिसियन्टली नै हामीले यसलाई अगाडि बढाउन सक्यो भने अवश्य पनि हामी यसबाट बच्न सक्छौँ। त्यो भनेको चाहिँ अब विभिन्न ठाउँहरूमा पानी जम्ने अवस्था दिनु भएन, गमलामा पानी जम्ने अवस्था दिनु भएन, विभिन्न यो जुन टायरहरू जहाँ पाए त्यहीँ फालेको छ त्यहाँ पानी जम्ने दिनु भएन। र हामी यो दिउँसै पनि टोक्ने भएको हुनाले हामी दिउँसो पनि लामखुट्टेको जुन सिजन छ त्यो बेलामा अलिकति लामो लुगाहरू लगाएर बस्नु पर्यो होइन, अनि मलमहरू पनि पाउँछ, त्यो पनि लगाएर हामीले यसबाट चाहिँ बच्न सक्छौँ।
हजुर हजुर। जस्तो अब विश्व स्वास्थ्य सङ्गठनले गर्मीयाममा जिका एउटा युरोपमा प्रवेश गर्ने चेतावनी दिएको थियो र अब जिका चाहिँ यो एसियामा फैलने खतरा चाहिँ यहाँले कतिको देख्नुहुन्छ? अब यहाँले अनुसन्धान पनि गरिरहनु भएको छ यस्तो बिरामीहरू पनि।
यो वास्तवमा मैले सरसर्ती हेर्दाखेरि चाहिँ 60s समयमा एसियामा फैलिसकेको थियो यो। अब एउटा प्रश्न के थियो जहिले पनि मैले पनि के गर्छु भन्दाखेरि त्यसो हो भने 60sदेखि यहाँ छ भने किन त्यो भएन भन्ने प्रश्न आउँछ। 60s 50s पछि भनौँ, अहिले झन्डै 40-50 वर्ष अगाडि नै यो एसियामा फैलिएको थियो, भित्रिएको थियो भनौँ। त्यो बेलामा किन थाहा नभएको होला, अहिलेसम्म किन थाहा नभएको होला भन्ने एउटा अलिकति हाइपोथेसिस कुरा छ। त्यो बेलामा फैलाएको थियो होला, कसले चेक गर्ने, एउटा प्रश्न त्यो छ। र अर्को कुरा चाहिँ हामीमा अब सधैँ टोकिराख्ने त्यो सायद छ कि थियो कि भन्ने छ, र एकपटक भइसकेपछि यसले खासै त्यस्तो अप्ठ्यारो पार्दैन भन्ने पनि छ। त्यो भएको हुनाले चाहिँ त्यो बेलामा नै हो यो फैलेको। र तपाईँ हामीले याद गरौँ गत वर्ष सिङ्गापुरमा र अहिले पनि केही महिना अगाडि सिङ्गापुरमा 2-3 वटा केस देखिया छ। तर त्यो केसकै कारणले गर्दा कसैको चाहिँ माइक्रोकेफाली या टाउको सानो भएको बच्चा जन्मियो भन्ने चाहिँ खास त्यस्तो एकदम धेरै मात्रामा देखिया छैन। थाइल्यान्डमा समेत देखिया थियो केही गत वर्षको कुरा हो। र अहिले चाहिँ भारतमा समेत देखिएको हुनाले अवश्य पनि एसियामा चाहिँ अहिले अब मैले यसलाई चाहिँ के भन्ने गर्छु भन्दाखेरि डिटेक्ट गर्ने, पत्ता लगाउने चाहिँ कोसिस बल्ल हुँदैछ भन्छु। यद्यपि मैले भने 50 वर्ष अगाडि नै एसियामा आइसकेको
यो बच्चाहरूलाई चाहिँ पछि भविष्यमा गएर केही समस्या हुन्छ कि हुँदैन?
त्यो पनि अहिले अनुसन्धानकै क्रममा छ। र धेरैको भनाइ के छ भन्दाखेरि त्यो बेलामा नजन्मे तापनि, टाउको सानो नजन्मे तापनि आँखामा समस्या आउने र सुन्नमा समस्या आउने र स्नायु प्रणालीमा पछि गएर समस्या आएको भन्ने कुराहरू आएको छ। किन भन्दाखेरि यो अझै अनुसन्धान क्रममा भएको हुनाले चाहिँ धेरै कुरा म भन्न सक्दिनँ। त्यो नभए तापनि उसको स्नायु प्रणालीमा असर पार्दो रहेछ र पछि गएर केही न केही अप्ठ्यारो पार्छ भन्ने कुराहरू चाहिँ देखिँदै आएको छ,
एउटा पुरै शारीरिक तन्दुरुस्त चाहिँ ऊ नहुन सक्छ।
आउन सक्छ, त्यो चाहिँ छ।
हजुर, हवस् त, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई जिका भाइरस सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र त्यसै सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि जिका भाइरसका बारेमा मानिसहरूमा जति एउटा यो रोगलाई लिएर एकदमै डरलाग्दो मस्तिष्कमा मानिसहरूले सोचिरहेका छन्, यो रोग लागिसकेपछि मान्छेको मृत्यु हुन्छ, एउटा सानो टाउको भएर बच्चा जन्मियो भने चाहिँ उसलाई जिका नै छ भन्ने एउटा जुन गलत मानसिकता छ, पक्कै पनि यहाँहरूले यो डाक्टरसँग गरिएको कुराकानी र यो रिपोर्ट हेरिसकेपछि यो कुराको ज्ञान यहाँहरूलाई भइसकेको छ होला। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
विगत लामो समयदेखि विश्वमा सुर्ती तथा सुर्तीजन्य पदार्थको सेवनमा कमी ल्याउने उद्देश्यका साथ प्रत्येक वर्ष मे 31 तारिकका दिन विश्व धुम्रपान रहित दिवस मनाइँदै आइरहेको छ। विगतका वर्ष जस्तै यस वर्ष पनि बडो तामझामका साथ विश्व धुम्रपान रहित दिवस मनाइएको छ। तर वर्षेनी यसरी धुम्रपान रहित दिवस मनाइरहँदा पनि अझै विश्वमा वर्षेनी 80 लाख भन्दा बढी मानिसहरू सुर्ती तथा सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु भइरहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। त्यस्तै नेपालमा पनि सुर्ती तथा सुर्तीजन्य पदार्थको सेवनबाट वार्षिक 25,000 मानिस मर्ने आकलन छ। सुर्तीजन्य वस्तु सेवनबाट मानिसलाई असर गर्छ भन्ने जानकारी हुँदाहुँदै पनि मानिसले सुर्तीजन्य पदार्थलाई त्याग्न नसक्नुले वार्षिक 80 लाख मानिसको मृत्यु धुम्रपानबाटै भइरहेको छ। त्यस्तै पछिल्लो समयमा युवाहरूमा धुम्रपान सेवन फेसनको रूपमा विकसित भइरहेको छ। मानिसमा क्यान्सर, दम, हृदय रोग लगायतका समस्या आउनुका मुख्य कारण नै सुर्ती तथा सुर्तीजन्य पदार्थको सेवन हो।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हामी मानव स्वास्थ्यलाई हुने विभिन्न उपयोगी हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
युरिक एसिडका बिरामीले खान नहुने कुराहरू। अत्यधिक प्रोटिनयुक्त खाना र युरिक एसिडको निष्कासनमा हुने समस्याले रगतमा युरिक एसिडको मात्रा बढ्दछ। युरिक एसिड हुँदा जोर्नी दुख्ने, रातो हुने, सुन्निने, छाम्दा दुख्ने र तातो हुने हुन्छ। लामो समयसम्म युरिक एसिडको स्तर बढी देखेमा मृगौलामा पत्थरी हुने सम्भावना हुन्छ। मदिरा सेवन, मृगौलामा समस्या, मोटोपन, विभिन्न किसिमका औषधिको प्रयोग, प्रोटिनयुक्त खाना, उच्च युरिसेमियाका कारण युरिक एसिड बढ्छ। यो समस्या वंशानुगत पनि हुन सक्छ। थाइराइड र रगतको समस्याले पनि हाइपरयुरिसेमिया हुन्छ। हाइपरयुरिसेमिया भएकाले मदिरा सेवन गर्न हुँदैन। त्यस्तै कलेजो, मृगौला, रातो मासु, च्याउ, माछा, जौ, गेडागुडी र प्रोटिनयुक्त खाना खान हुँदैन।
हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।